दर्शकवृन्द, फरक विषयवस्तु फरक प्रसङ्गको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला देश निर्वाचनतिर होमिसके पछाडि राजनीति सरगर्मी बढेको छ। यो पुस माघको कठ्याङ्ग्रिँदो जाडोमा नेताहरू दौडधुप गरिरहेका छन्। यतिसम्म कि खेतबारीसम्मै नेताहरू पुग्न थाले, जनताको घर दैलोसम्म। अरू बेला अनुहार समेत नदेखाउने, यतिसम्म कि गाउँबाट कतिपयले के भन्न थाले भने अघिपछि नमस्कार गरे पछाडि नमस्कार समेत नफर्काउने नेताहरू अहिले खुट्टा ढोग्न थाले। विभिन्न नेताहरूका विभिन्न उम्मेद्वारका चुनावी प्रचार गर्ने तरिका पनि हामीले हेऱ्यौँ, चटकहरू तपाईँ हामीले हेरेका छौँ। यी लगायतका विषयवस्तुहरू छन्। केही निर्वाचन क्षेत्रमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। आज सर्लाही पुगेका गगन थापाको पनि बबाल क्रेज देखियो। सामाजिक सञ्जालमा अहिले यत्रतत्र छरप्रष्ट भएको छ। नेपालगञ्ज पुगेका बालेन शाहलाई त्यहाँ समर्थकहरूले घेरे, घुइँचो लाग्यो। त्यो क्रेज हेर्दा अब बालेन शाह नेपाली राजनीतिको किङ मेकर बन्न लागेका त होइनन् भन्ने चर्चा पनि सुरु भएको छ। जता जाँदा पनि बालेनको बबाल क्रेज अहिले देखिरहेको स्थिति छ। अब पुराना नेताहरू लगभग 3 जना चाहिँ साइड लाग्ने भयो भन्ने चर्चा भइरहँदा प्रचण्ड फेरि रोल्पाबाट चुनाव जितेर आउने भए। पूर्वी रुकुमबाट शेरबहादुर देउवा भने आराम गरेर बसिसक्नु भएको छ, फेरि ओली चाहिँ रेसमै हुनुहुन्छ। यी लगायतका विषयवस्तुमाथि आज हामीसँग संवाद गर्नका लागि कहाँ कसले जित्छ, कसको जित हुन्छ, कसले जित्ने सम्भावना छ, यी लगायतका विषयमा हामी संवाद गर्नेछौँ। जनकपुरमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गरिएको छ। त्यहाँ 10 लाख समर्थकहरू राजसंस्थाका पक्षधरहरू उतार्ने बताएका राजावादीहरूले आज कति उतारे त्यो बारे हेर्न बाँकी नै छ। हामीसँग हुनुहुन्छ राजनीति विश्लेषक बुद्धराज न्यौपाने, यहाँलाई स्वागत गर्न नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। आज नेपालगञ्ज पुगेका बालेन शाहको क्रेज यहाँले हेर्नु भएन, कसरी लिनुभयो भारत त्यो क्रेजलाई?
यो अहिले हुने नै त्यही हो, यसलाई ठुलो यताउति भन्ने होइन। यतिखेर कसैको जनमास छ भने कि रासोपाको छ, कि एमाले जाँदाखेरिको एमालेको ठाउँमा हुन्छ, एमालेका कार्यकर्ताहरू, कि काङ्ग्रेस झरेको ठाउँमा हुन्छ, होइन। अहिले सर्वाधिक भिड यिनै तिनवटा दलमा देखिन्छ। यद्यपि तराईवादी दलहरूको तराईका कार्यक्रमहरू र होइन अर्को हाम्रो पाँच गुणे पार्टी, पाँच गुणे तारो बोकेर हिँड्नेहरूको होइन, तिनीहरूको पनि त्यो काहीँ जाँदाखेरि त्यो 16-17वटा दल हुनाले तिनीहरू कहाँ पनि भिड यताउति मान्छेहरूको मास देखिन्छ। यद्यपि यिनीहरू सबै यताउति छन् र निर्वाचनको लागि अब लगभग लगभग कार्यक्रमहरू अगाडि बढेको छ। निर्वाचन हुनु पर्यो, भ्याइँदैन, जताततै कुद्नु छ, कता कता जानु छ। अहिले रणपखाल छ र यो चिसोले यिनीहरूलाई छुँदैन। यो बेला माघको स्वस्थानी व्रत गर्नेहरूले साली नदीमा बिहानै उठेर त्यो चिसो पानीमा नुहाएर व्रत बसेका छन्। ज्याकेट र प्यान्ट बेलुका दारू खाएर भोटमा नै हिँड्ने मान्छेलाई चिसोले छुन्छ? कस्तो कुरा गर्नुहुन्छ?
भनेको चिसोको प्रवाह छैन अहिले, चाहिएको भोट मात्रै छ।
कहर प्रवाह छ, चाहिए भोट मात्रै हो।
यहाँनिर आऊ भोट।
आऊ भोट जमाऊ, धेर बनाऊ, सदन जाऊ, होइन, बाँडीचुडी खाऊ। अब जम्मा तिनवटा काम हुन्छ, महिनाको 2 लाख तलब आउँछ।
महिनाको 2 लाख
काम जम्मा तिनवटा काम गरिन्छ हुन्छ जम्मा
के के भन्नुहोस् त?
तलब 80-90 हजार जति हुन्छ। अनि 12-13 किसिमका सुविधाहरू पाइन्छ, होइन, भत्ताहरू, घर भाडा, मर्मत खर्च, होइन, त्यस पछाडि पाहुना सत्कार, पत्र पत्रिका, सञ्चार, अनि मिटिङ भत्ता, यो जम्मै जोड्दाखेरि महिना 2 लाख जति हुन्छ।
भत्ता।
काम जम्मा तिनवटा गर्नुपर्छ। एउटा आटा हाजिर गर्ने, टाप कस्ने
आटा,
आटा, अर्को जिब्रो फड्काउने, भत्ता पड्काउने,
जिब्रो पड्काउने, भत्ता पड्काउने,
फड्काउने, भत्ता पड्काउने, अर्को गफ दिने, तलब लिने,
जम्मै 3 काम
जम्मा तिनवटा त हो नि काम।
सांसदहरूको।
अरू के यहाँभन्दा बढी के चाहिँ गरेको थियो, नत्र यो दिन आउँदै आउँदैन थियो नि।
कानुन बनाउने थलो हो क्या संसदलाई यसरी मजाक भद्दा मजाक नगर्नु।
कानुनमा कानुनको कानै छैन।
यो त भद्दा मजाक जस्तो भएन र।
कस्तो गरे चाहिँ संविधान बन्यो 72 सालमा, सो संविधान कार्यान्वयनका लागि चाहिने झन्डै 200-300वटा जति जम्मै अक्षरै पछि के त्यो केसै पछि के कानुन बनाउनु पर्ने, 200-300वटा कानुनहरू सदनमा अड्किया छन्। कति वर्ष पछाडि? 12 वर्ष पछाडि, 10 वर्ष पछाडि, 10 वर्ष पछाडि तेस्रो संसद 10 6 16 17औँ अधिवेशनमा प्रवेश गर्नु परेको छ।
भनेको जम्मा जम्मी तीन काम मात्रै गर्ने भयो अब आउने संसदले पनि, यत्रो बलिदानीपछि बनेको संसदले पनि।
अहिलेसम्मको परिस्थिति भनेको हामीले देखेको जानेको भोगेको सांसदले गर्नुपर्ने काम के भन्दाखेरि एउटा जिब्रो फड्काउने, भत्ता पड्काउने, गफ दिने, तलब लिने, अनि अब फुर्सद छ भने हाजिर गर्ने, टाप कस्ने, आ गर्ने, टा गर्ने, हट्टा।
तर होइन, अब त के अरे नयाँ नयाँ सांसदहरू आउँदैछन्, रासोपाका नयाँ सांसदहरू छन्, तपाईँले देखिराख्नु भएको छ, कलाकारदेखि चर्चित अभियन्तादेखि पत्रकारसम्म संसदमा जाँदैछन्, रङ्गी बिरङ्गी हुने भयो अब संसद।
आज पाल्पामा देख्यौँ। हेर्नुहोस्, बालेन शाह र रवि लामिछानेलाई म यहाँ स्याङ्जामा ल्याउँछु तपाईँहरूको माझमा भनेर रिमा विश्वकर्माले होइन
हो भन्यो रिमा विश्वकर्माले, हेर्नुहोस् त, तपाईँहरूको बिचमा उभ्याउँछु भन्नु।
उभ्याउँछु हो। उनले कमेडी क्लबमा उभिएर हो, त्यसै गरी उभ्याउँछु भने त हो नि। नयाँ गेस्ट
अनि संसदमा पनि फरक फरक अनुहार जाने भयो नि भने हिजोको जस्तै हुन्छ त अब संसद।
नेपाल दुइटै गइहाल्छ नि, जहिले पनि फरक फरक त दुई चारवटा फरक फरक, दुई चारवटा दोहोरिएर दुई चारवटा उभएर पुग्ने त्यसै गरी त हो नि।
अहिले त चर्चित होस्टदेखि लिएर कलाकारदेखि लिएर अभियन्तादेखि लिएर पत्रकारदेखि लिएर
कोही अनवरत, यहाँ सुन्नुहोस्, कोही अनवरत, कोही भर्खर, कोही पहिलेदेखि, कोही चार पटक, कोही तीन पटक, कोही दुई पटक, कोही पहिलो पटक, कोही डेबु गर्दैछन्, कोही प्रवेश गर्दैछन्, कोही दोहोऱ्याएर आउने प्रयत्न गर्दैछन्, कोही जान नपाएर कहाँ कहाँ रोइरहेका नि छन्, कोही
को भन्नुहोस् त, रोएको को एक दुईजनाको नाम
वाइडबडीका बुढाबुढी,
जान चाहेको थियो र भने तिनीहरूले
अनि नत्र पार्टीमा त्यो हालत हुन्थ्यो होइन। स्काउट गणका गयो, अर्को के, अनि अर्को वा हामीलाई चाहिन्छ हामीलाई चाहिन्छ भन्दै थियो त्यो 50 लाखको न्यून भिजिबिलिटी,
भनेको फेरि पनि देउबाको चाहना थियो एकचोटि प्रधानमन्त्री बन। रमेश लेखक
त्यो टेरामस बस्ने सिन्धुपाल्चोकको राजा भने मै हो भन्थ्यो शेरबहादुरको भङ्गटे।
सब चिलिम फर्कियो होइन गगनको हातमा कागज परे पछाडि।
आउँछ कोही यतैबाट रेसबाटै बाहिर, कोही अब रेसमा जनताले लहर्छन्, कोही झुकेर फेरि पस्छन्, कोही सुध्रेरै आउँछन्। राम्रो गऱ्यो भनेदेखि त्यस पछाडि गरौँला नि त, ओहो यिनीहरूलाई त हामीले गलत भनेछौँ, राम्रो पो गर्दो रहेछन् त भनौँला नि।
भनेको शेरबहादुर देउबाको फेरि एकचोटि सांसद बनेर प्रधानमन्त्री बन्न पाइहालिन्छ कि भन्ने चाहिँ सधैँ थियो होइन, मनभित्र घिडघिडो
सांसद होला होला, अझै छ नि, अदालतले संसद पुनर्स्थापना भइदियो भने त म पाइहाल्छु नि भन्ने अझै छैन, त्यो नि आश छैन।
गगनले चयन गरिदियो।
अब धुन्धुलाई त यो हाम्रो पार्टी फर्स्ट हुन्छ, बहुमत सहित सरकारमा जान्छ भन्छ, धुन्धुले त भाषण गर्दा
उनको कुरा छोड्नुहोस् न, वामदेवले त भनिराखेको छ,
बामदेवले सुन्नुपर्छ।
वामदेवले टिकटै पाएनन्, तर झलनाथ खनालले नि पाएनन्, असन्तुष्टि पोकिरहेछन् अहिले प्रचण्डप्रति लक्षित।
त्यो त प्रचण्डलाई त अब नयाँ नाम राख्नुपर्छ,
के भन्नुहोस् त,
छिपकली।
छिपकली किन यसको अर्थ?
कस्तो कुरो गरे, त्यो पार्टी कत्रो छ, लामपुछार होइन, पुछार जोडिया पार्टी लामपुछार पार्टी होइन त्यो।
हो हो,
माउसुलीले के गर्छ, आपत पऱ्यो भने पुछार छोड्छ, आफूको टाप कस्छ।
त्यही भएर त्यो पार्टीको नाम अब प्रचण्डको नाम फेरियो
अब पर्दैन, अब छेपारो भन्नु पर्दैन, माउसुली भन्नुपर्छ। अलि पछाडि चैततिर भन्नुपर्छ, घाम अलि तातो छ नि,
अलि पछाडि। भनेको प्रचण्डको 20 जति राजनीतिक दल जोडे जस्तो लाग्छ अहिले। 20 सिट आउँछ कि आउँदैन भन्नुहोस् त, आज ठ्याक्कै आउँदैन 20 सिट पनि।
कहाँबाट आउँछ। पुरानो माओवादीबाट त होइन हातला हुँदैन होइन, अनि सबैभन्दा ठुलो नोट ऊ पनि आइपुग्दैन, जोगिएर भयो भने मात्रै, नत्र प्रचण्डको वास्तविक माओवादीबाट त हात लाउने हुँदैन, हात लाउ हुँदैन, सिङ्गल डिजिट,
प्रचण्ड मात्रै।
सिङ्गल डिजिट होइन। फर्स्ट हुन्छु भनेको छ कि, फर्स्ट हुन्छु भनेको छ, एक्लै जित्यो भने फर्स्ट भइहाल्यो नि होइन। नेकपा माओवादीबाट सर्वाधिक भोट लिएर आएर विजय हुने उम्मेदवार भनेर उसले मात्रै जित्यो भनेदेखि त एक सिट भइहाल्यो नि, यो फर्स्ट भएन नि, सर्वाधिकमा परेन। व्याख्या गर्न पाइन्छ हेर्नुहोस्। तर अरू अब अरू अरू पनि आउँछन्, किन भनेदेखि अब भीमरावलका यताउति काचाकुचुक। अनि निर्वाचन भने कस्तो हुन्छ भनेदेखि 6-7 जना उम्मेदवारहरू जस्तो 3-4वटा पार्टीहरू अहिले जनवर्गीय सङ्गठनहरू भएका र पार्टीको सङ्गठन रहेका पार्टीहरूका उम्मेदवारहरू उठ्दै जाँदा होइन त्यहाँ आइपुग्छ कि। जस्तो वर्ल्ड कपमा त होइन घगडानका ब्राजिल, अर्जेन्टिना, पोर्चुगल र जर्मनी एउटा ग्रुपमा परिदियो भने अनि कोरिया र एसियाका दुईटा र अमेरिकाका दुईटा एउटा ग्रुपमा पर्दै भने लिग चरण पार गरेर पसिहाले नि प्री क्वार्टरमा, उतापट्टि गएर वर्ल्ड कप जित्ने पार्टी प्री क्वार्टरमै भाइरहन्छ
रोचक भिडन्त भनेको अब लास्ट हुने पार्टी भनेकै प्रचण्डको हो होइन, कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी
होइन? त्यसो त भन्दैन मैले। 159वटा भाग लिइरहेछन्, कुनैले पार्टीको सङ्ख्या र उनीहरूको भोट उति हुनसक्छ
होइन, प्रमुख राजनीतिक दलमध्ये भनेको जस्तो रासोपा, काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी या अहिलेको कम्युनिस्ट पार्टी मध्ये
तिनीहरूमा? उनलाई त नम्बर 5-6 मै राख्नुपर्छ
प्रचण्डको पार्टी।
प्रचण्डको पार्टी, नत्र त्यत्रो दल मिलेको छ, भाग लाएर खानलाई अलिकति चाहिएन। एक भयो भने कति टुक्रा पार्नु, 5 भयो भने त एक एक गरेर पार्न त पाइयो नि।
होइन, प्रधानमन्त्री अबको प्रधानमन्त्री प्रचण्ड हो भनिराखेका छन् क्या।
कसले भने?
ओली चाहिँ हार्न सक्छन् पुराना मध्ये, शेरबहादुर देउवा चाहिँ आराम गरेर बसिसके, यद्यपि उनलाई टिकट दिएन होला या पन्छाइयो होला, त्यो फरक पाटो भयो, तर बसिसके। अबको प्रधानमन्त्री भनेको पुराना मध्येको बन्न सक्यो भने प्रचण्ड नै हुन्। उनले रासोपालाई मिलाएर हुन्छ कि काङ्ग्रेसलाई मिलाएर हुन्छ कि, उनी त त्यस्तो बा सिपालु छन् नि त फेरि।
त्यो जहिले पनि छ नि, चन्दीमा सबै मान्छेले पत्याउँछ, मन्दीमा होइन कसैले पनि पत्याउँदैन। तपाईँलाई चन्दी छ भने जाँड खाएर मनोरञ्जन गर्न जान्छु भन्दाखेरि पनि लाखौँ रुपियाँ पैसा तपाईँ कमाएर उमलाए बेला सापट मार्दाखेरि के गर्नु भने, ए मलाई 1 लाख जति ले त, पोखरा गएर घुमेर आउनु पर्ने थियो, मसँग अहिले पैसा बोकेको छैन, 2-4 दिन लाग्छ घुम्न जानु लाग्यो भन्यो भने नि, घुम्न जान्छु भन्यो भने नि लाख रुपियाँ झिकेर दिन्छ मान्छेले, आएपछि दिइहाल्छ, आफूलाई पनि चाहिए बेला माग्नुपर्छ भनेर।
हो हो।
तर मन्दीमा अथवा तपाईँको जीवनस्तरमा गिरावट आएको छ भने नि 5,000 लेन मेरो बुढीको म के हस्पिटल गएर अलिकति औषधि ल्याउनु छ भनेदेखि हे तेरिका त अहिले बिहान मात्रै भने भए पनि हुन्थ्यो नि, थियो नि मसँग, अहिले फलानु लिएर गइहाल्यो, अहिले त छैन भनिदिन्छ।
भनेको प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना निकै कम छ होइन?
निकै कम, निकै झिदिन्न, बाँकी राखिदिनु, कम छ
कम छ, निकै पनि नभन्ने, यति पनि नभन्ने भने सम्भावनै छैन।
नभन्ने। कहाँबाट देखिन्छ त, कहाँबाट देखिन्छ?
अनि उनी मिलाउन सक्छन् नि, ओलीसँग मिल्न सक्छन्, त्यसले पऱ्यो भने प्रचण्ड हुन्।
अब हिजोसम्म पो 16 दुना 32 थियो, अहिले त 16 दुना 8 हो।
सुरुमा 8 सिट मात्रै प्रत्यक्षमा
हरायो करायो 16 दुना 8,
बेहाल हुने भयो नि त्यसो भए।
हालोस् कि बिहालोस् हामीलाई के मतलब, चासोको विषय होइन।
मतलब छ नि तपाईँको
त्यो पार्टीको मान्छेले जिते कि हारे कि राज्य सत्तामा आउनु भयो भने यति मात्रै हो।
होइन, पुराना नेताको एउटा त्यो प्रचण्ड पनि
धुन्धुकारीलाई त्यो हटाउनु पर्ने मान्छे पऱ्यो होइन, शेरचन्दौली फाल्नु पर्ने भने होइन,
हो, तर एउटा भ्यू त राख्नु पऱ्यो नि, दुईवटा साइड लाग्ने भएपछि अब चाहिएन भने एकजना त
के को लागि त्यो बेला बेला दुर्गन्ध सङ्घलाई
दुर्गन्धित पात्र हुने होइन प्रचण्ड पनि त्यसो भए तपाईँको दृष्टिकोणबाट
दुर्गन्ध त हुने ती,
ओली, देउबा, प्रचण्ड दुर्गन्धित।
दुर्गन्ध हुन्थ्यो।
अब जस्तो गगन थापा र अहिले चर्चा विशेष गरी दुईजनाको भइरहेको छ प्रधानमन्त्रीको हकमा, गगन थापा, बालेन शाह। तपाईँको दृष्टिकोणबाट या तपाईँको अनुमान यी दुई मध्ये को बन्दा चाहिँ ठिक हुन्छ होइन तपाईँको दृष्टिकोणबाट है?
त्यो त्यस्तो भन्नु हुँदैन। एउटा कुरो के भने हाम्रो दृष्टिकोणबाट मलाई यो भइदियो हुन्थ्यो, त्यो भइदियो हुन्थ्यो, जसले नि सुन्नु न, अनुमान होइन।
अनुमान त
रासोपा भनेदेखि रासोपाले भन्दाखेरि हाम्रो बालेनलाई जसरी नै प्रधानमन्त्री बनाउने भन्ने हो।
अनि तपाईँ त स्वतन्त्र मान्छे हो क्या।
रासोपाले पनि सुन्नुहोस् न, सुन्नुहोस्, रासोपाले पनि बालेन बरु हारे नि रवि दाईलाई नै बनाउनु पाए हुन्थ्यो भन्ने अर्को रासोपाभित्रै रासोपा नै हुन्छ, हेर्नुहोस् है। अनि तपाईँले यिनीहरू सोध्दै लिएर जाँदाखेरि तपाईँले भन्ने हो होइन, अब मैले यताउति भन्दै लिएर गएँ भने अब मलाई म्याचर्नेस भइसकेका छैन, म्याचर्नेसको रूपमा पनि अलिकति अलि आलो काँचोबाट भर्खरै मेयरबाट एकैचोटि डेब्यु गरेका छन्, अनि कहिलेकाहीँ झनक्क रिसाउँछन्, रिसाइसके पछाडि त्यो मान्छेले भोलि बिहान गएर राज्यमा सोचबुझको कारणले अप्ठ्यारो पर्छ कि, त्यसकारण कम्तीमा राजनीतिमा अनुभव पनि भएको, बुढो पनि नभएको, गहनै भइदियो हुन्थ्यो भनेर व्याख्या गर्न पनि पाइयो नि त।
हो हो
त्यो हिसाबले होइन। अब यो ओलीलाई फालेरै बालेन आइसके पछाडि के को क्षमता नि, 35 वर्षमा जसले पनि चलाइहाल्छ नि, 5 वर्षले दिने त हो नि होइन।
हो, चलाउनु त सक्छन् नि, त्यसमा समस्या भएन।
त्यसमाथि प्रधानमन्त्री पद चलाउन त्यति ठुलो गाह्रो कुरो होइन, होइन। अस्ति नै गगन थापाले भने यी बुढाहरूलाई हटाएर हामीले चलाउने हो भने यिनीहरूको भन्दा केही न केही राम्रो त गर्छौँ गर्छौँ भनेको थियो नि त होइन।
हो, त्यो कुरा सत्य पनि हो फेरि।
अनि मलाई के छ भनेदेखि तपाईँ अगाडि म छु, मलाई मलाई सबैभन्दा सजिलो काम छ नि, बरु मलाई अहिले विद्यालयमा गएर फेरि पढा भन्यो भने त्यो गाह्रो लाग्छ। म पढाउन अबको नयाँ जेनेरेसनलाई म पढाउन सक्छु कि सक्दिनँ, मेरो एज बुढो भइसक्यो, अब त्यो बच्चाहरूको र मेरो उनीहरूलाई मेरो र उनीहरूको रिलेसन बनाउन सकिन्छ कि सकिँदैन, अब पढाएर खान सकिँदैन भन्ने बरु मलाई लागेको छ।
हो हो,
फेरि पनि माविमा मात्रै गएर स्कुलमा गएर पढाउन सकिन्छ कि सकिँदैन भन्दाखेरि पढाउन त सकिन्छ, बुझाउन चाहिँ सकिन्छ कि सकिँदैन भनेर मैले तीनचोटि सोच्नुपर्छ। तर प्रधानमन्त्री त म मजाले चलाउन सक्छु होइन,
प्रधानमन्त्री सक्ने, पढाउन नसक्ने।
पढाउन सकिँदैन। पढाउन म आफै गएर आफैले पढाउनु पर्छ। प्रधानमन्त्री भए पछाडि कुर्सीमा ढक्क बसेर 42जना त बुद्धिमानै विद्वान वरिपरि राखेर सल्लाहकार राखेर मजाले सल्लाह लिने, ढ्याक्क लाएर होइन, इथिक्स अथवा स्वाभिमान चट्ट जोगाएर राख्ने होइन, अनि शेरबहादुर जस्तो गम्भीर बन्ने, जवाब नफर्काउने, अनि त्यो पुष्पकमल दाहाल जस्तो होइन सुन्नी सहनी होइन,
त्यो राम्रो गुण हो होइन प्रचण्डको।
पुष्प नामै पुष्पकमल दाहाल भनी छु नि म, धुन्धकारीको गुण लिन्छु र पुष्पकमल दाहालको राम्रो गुण लिन्छु नि म, राम्रो गुण लिँदाखेरि। अनि खड्गप्रसाद ओलीको जस्तो सपना देख्ने, देश यसरी बनाउने भनेर, यस्ता यस्ता कुराहरू गर्ने भनेर, यो तिनवटा लिने।
योजना बनाउनु, योजना चाहिँ छ। हो हो।
नगर्ने के? धुन्धकारीको जस्तो चुलबुले नबन्ने, व्हाइट बडीको जस्तो घुसघुसे नबन्ने,
लोभी नबन्ने।
घुसघुसे, अनि गिरिबन्धुको जस्तो छुकछुके नहुने, अनि विद्वान व्यक्तिहरूको सल्लाह लिएर देश चलाउने। सक्दैन कति आनन्दले सक्छ सक्छ। सेवा सुविधा भए ती जम्मै उतैबाट आउँछ। राज्यका संयन्त्रहरूले डाटा सहितको सबै कहाँ कहाँ के के गरे त्यो सहित लिएर आउँछ। यो चाहिँ काम गर्नु पर्यो भन्यो भनेदेखि राज्य संयन्त्रबाट राज्य कोषबाट तलब खाने स्थायी सरकारको मान्छेहरूलाई मलाई उपलब्धि यो चाहियो, यो कसरी प्राप्त गर्ने भने पछाडि तिनले जानेको छ, रिपोर्ट ल्याइहाल्छन्, काम गर्ने पद्धति ल्याइहाल्छन्। पद्धतिमा लिएर गरेर राखे पछाडि देश र जनता छोरालाई तिमीहरू कमाइ खाऊ भन्ने हो, जनतालाई कसरी कमाउन सक्ने बनाउने हो, तिनलाई अवसर नीति तथा कार्यक्रमले दिने हो। जनताले कमाउँदै गर्दाखेरि जनता धनी हुन्छ, जनता धनी भइसकेका छैन, देश धनी भइसकेका हुन्छ कि।
अब तपाईँले पनि सुन्नुभयो होला बुद्धराज सर, अस्ति झापाबाट फर्किँदै गर्दा केपी ओलीलाई, पूर्व प्रधानमन्त्रीलाई एयरपोर्टमा रोकेछन्। अब रोकेर चेक गरिसके पछाडि ठुलो असन्तुष्टि जनाए, भने मलाई पुरै सुन तस्कर जस्तो त्यहाँ चाहिँ र्याखऱ्याखी पारियो, सुन
त्यो गफाडीको गफ हो, तपाईँले पत्याएको खड्गगिरीलाई कसैले छिच हैट,
मलाई अपमान भयो भने क्या हेर्नु त, उनी पनि नागरिक हौँ, हामी पनि नागरिक हौँ, के फरक?
त्यो बालेनलाई सुल्पे भन्थ्यो, उसले चिलिम पड्काएर आएको रहेछ। छैन कुरो गर्नुपर्छ।
चिलिम पड्काएर होसमा रहेनछन् भन्ने
त्यही त हो नि।
सबैलाई चेक गर्छ।
डोमेस्टिकमा एक त डोमेस्टिकमा इन्टरनेसनलको जस्तो चेकै हुँदैन, हेर्नुहोस् है, चेकै हुँदैन।
हो।
हामीसँग एयरपोर्टमा जान र लान नमिल्ने चिजहरू मात्रै चेक गर्ने हो, सर गएर प्रक्रियागत रूपमा सबैलाई गर्ने हो। अर्को होइन, अर्को त्यो म जतिको युट्युबमा बोले मान्छेलाई त युट्युबमा कहिलेकाहीँ फेसबुकमा देखेको हुनाले अब यो मान्छे भन्ठानेर त्यो उसको हेर्ने दृष्टिकोण फरक पर्छ बाटा हिँड्दाखेरिको। खड्गप्रसाद गिरीलाई राज्यको संयन्त्रको प्रहरीले एयरपोर्टमा पुगेको मान्छेले जबरजस्ती गर्छ, चाहिने कुरो गर्नुहुन्छ, कहिले पनि गरेकै होइन। त्यो बाहिर आएर हावा बनाउटी गफ गरे त्यो सुकुम्बासीले उहाँ भेट्यो रे, बालेन आइरहेछ, घर भत्काउने मान्छे भेटी भनेर भनौँ। सुकुम्बासीले गएर ओलीलाई भेट्न फुर्सद छ, भ्याउँछ?
छैन,
झापामा भेटेको सुकुम्बासीले साँच्चीकै भेट्या भयो नि, त्यो झापामा भेट्या सुकुम्बासीको कम्तीमा एउटा घर चाहिँ काठमाडौँमा छ,
उनी भेट्नै दिँदैनन्, कहाँ सुकुम्बासीलाई भेट्न दिन्छन् त अनि?
काठमाडौँको सुकुम्बासीलाई अनि सुकुम्बासीले भेटेको छ, त्यो सुकुम्बासीले यदि भेट्या सुकुम्बासी हो नि, त्यो सुकुम्बासीले भेट्छ उसलाई जुन सुकुम्बासीको कम्तीमा एउटा घर काठमाडौँमा हुन्छ, त्यो लेभलको सुकुम्बासीले मात्रै भेट्छ होइन।
काठमाडौँमा गर्छ त्यो लेभलको सुकुम्बासी, वास्तविक सुकुम्बासीले त लेभलै।
हामीलाई सिकाउनुपर्छ, हामीलाई सिकाउनुपर्छ।
बालेनलाई भेट्न सक्दैन मान्छेले ओली सानो कुरो गर्नुपर्छ, एक्सेस छ त्यतिको होइन। यस्ता यी गफ नसुनौँ,
भनेको झापाबाट बेचैन बनेर आएका थिए होइन ओली, एयरपोर्टको त्यो भिडभाड देख्दा
यो छोडिदिउँ। अब यदि मैले यति भन्दा भन्दै पनि ओलीलाई होइन त्यहाँ अभद्रै व्यवहार गरेको रहेछ भने त्यो सुशीला श्रीमानले ओलीलाई चेक गर भनेर गरे होइन, चेक गर्ने केटो घन्टीमा भोट हाल्ने परेको चाहिँ हुनसक्छ है।
त्यसो होला।
घन्टीमा भोट हाल्नेलाई त रिस उठ्छ नि त ओलीदेखि, यतिसम्म चाहिँ भन्न मिल्छ ल, हुनसक्छ त्यो चाहिँ भनौँ यतिसम्म होइन।
बालेनको समर्थक हुन सक्छ।
त्यो कर्मचारीलाई घन्टी मन पर्दो रहेछ, मलाई पेलो यार भने भए चाहिँ मन पर्थ्यो क्या, त्यो चाहिने कुरो गर्नुपर्छ नि
जस्तो काठमाडौँ आएर उनले जस्तो किसिमको बिलौना पोखे होइन एयरपोर्टमा जे जे भयो भने त्यसले चाहिँ उनी झापाबाटै बेचैन भएर
त।
फर्किए थिए भन्ने पनि
ए बाबा, उसलाई दिनको 10वटा पोस्ट गरेर होइन साइडमा भएकोमा लाइक र कमेन्ट हान्दै भन्ने मान्छे होइन, भाइरल हुन निम्ति जे पनि बोल्छन् नि, मभन्दा कम हो भाइरल हुन निम्ति जे पनि बोल्ने यार।
ओली अनि तिमीलाई जरुरी छ र भने यो देशको प्रधानमन्त्री भए मान्छेलाई
नत्र होइन ती छेउमै हुन्छ लाइक भन्ने, ती थिच्न सक्दैन भनेर कार्यकर्तालाई हराएको सुन्नुभयो नि तपाईँले?
कमेन्ट पनि गरिहाल भने एक दिनको 10,
कमेन्ट गर, किन छोड्ने, दिनमा 10वटा जति कम्तीमा 10वटा स्ट्याटस लेख
एक दिनमा कम्तीमा 10 स्ट्याटस लेख। हो हो, अनिवार्य।
ओलीका बारेमा चाहिए होइन। भाइरल हुनु पर्यो, म जस्तै हो क्या, भाइरल हुनु पाए हुन्थ्यो।
तर एउटा कुरा तपाईँ मान्नुहुन्छ नि, एमालेमा कम्तीमा चेन अफ कमान्ड चाहिँ छ, ओलीले भने पछाडि मान्छन् कार्यकर्ता।
होइन, कार्यकर्ताहरूको यता घन्टीले हाल्या देखे पछाडि रिस उठ्यो के, एमाले हाल्या देखे पछाडि घन्टीले हाल्छ। तपाईँलाई यो 4-5 दिन अगाडि ओली र बालेन पूर्वमा हुँदाखेरि कम झ्याउ भएको थियो हामीलाई, एउटा र अर्कोले जम्मै पेल्ने र बोल्ने मात्रै गरेर। जब गगन थापाले होइन हामी स्वस्थ प्रतिस्पर्धा गरौँ होइन, अन्य दलमा लागे पनि हाम्रै भाइ साथीहरू हुन्, विचार फरक राख्न पाइन्छ, तर हामी अर्कालाई गाली गर्ने काम नगरौँ, हाम्रो आचार संहिता बनाएरै जाउँ भनेर बालेनले भने के गगनले भनेको त्यो भिडियोहरू जनताका नजरमा पर्दै जाँदा पर्दै जाँदा कसैले बुस्ट गरेन नि त गगनको त, त्यो त थाहा पायो नि त, हामी जतिका मान्छेले त पायौँ नि।
हो हो
त्यो थाहा पाए पछाडि बालेन शाहले होइन हामी मुख छाड्ने र अर्कालाई गाली गलोच गर्ने काम नगरौँ है, यो रोक्नुपर्छ भनेर बालेनले भन्दै गर्दा यी दुईजना व्यक्तिले बोलिदिया हुनाले अहिले विगठबन्धनमा परे त गिरिबन्धु ओली मात्रै हो, अरूले त कम गरे नि। थाहा छ नि तपाईँलाई यो 3 दिनको अलिकति ऱ्यापिडली अलिअलि अलिअलि होइन, त्यस्तो मान्छे छैन नि। यद्यपि 4-5 जना त छँदैछन् राष्ट्रिय स्तरकै।
हो हो,
एउटा रासोपामा आज घन्टीमा स्वर्णिम वाग्लेले हराउँदैछन् भनेर यहाँ हेर्नुहोस् भन्ने एउटा छ एउटा, अनि अर्को छ त्यो मङ्गल थापा
एमालेको
एमालेकै छ अर्को रामप्रसाद रिजाल, अनि छ माओवादीको अर्को तारो पार्टीको के अरे मङ्गल प्रजा
मङ्गलसिंह प्रजा, त्यस्ता मान्छेहरू छन् 4-5 जना।
छन्। अनि यिनीहरू सबैको ग्रुपमा जोड्दै हुन्छ गिरिबन्धु ओली पनि, ऊ चाहिँ कम छ र त्यति त्योभन्दा माथि नलैछ, if not higher.
त्यसै उनीहरूसँग तुलना गर्ने भने नलाने, ऊ प्रधानमन्त्री उनीहरू कार्यकर्ता
प्रधानमन्त्री भएको हुनाले त त्यति तल झार्नु पर्यो नि। मैले बोले जस्तो हो कुरो, मङ्गल थापाले बोले जस्तो हो प्रधानमन्त्रीले बोल्न?
होइन।
देशको 5 वर्ष कार्यकारी प्रमुखमा बसिया मान्छे कस्तो अपमान नि हो।
अनि तपाईँलाई अपमान हुने गरी त बोल्नु भएन क्या। यो देशको 4 पटक प्रधानमन्त्री भएको व्यक्ति,
4 पटक प्रधानमन्त्री भएको मान्छेले यति तल झरेर बोल्नु हुँदैन,
एउटा शक्तिशाली पार्टीको अध्यक्ष,
छोड्दैन न भने उसलाई त्यति नै तल झारेर हामीले सम्मान गर्नुपर्छ जति ऊ आफू गिर्छ।
उनले सामान्य विषयमा बोल्ने होइन भन्ने।
सुन्नुहोस् कस्तो सामान्य विषयमा नेपाली जनता छोरालाई तेरो गाउँ जस्तो मेरो गाउँ फोहोर छैन कसले बोले? गुइठेले लिएर आएर गुइठा बाल्न सिकाउने हो कि हामी कहाँ? कुन चाहिँले भेटिदिएर छौडा लाग्यो?
उनको एउटा अभिव्यक्ति पनि विवादित बनाएको छ।
सुन्नु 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 न, कुन चाहिँले भेटिदिएर छौडा लाग्यो? छोरालाई सुल्पे नबना, सुल्पे नगरपालिकाको मेयर होला नि त। हिजो डिबेट कार्यक्रम भनेर टिकाराम यात्रीले राख्दा स्ट्याटसमा लेख्या के लेख्या?
देश जलाउने र देश बनाउनेका बिच छलफलमा माझमा बसेर डिबेट गर्न म तयार छु। के बोले त्यसले? अनि त्योसँग गएर बालेनले बस्नुहुन्छ? बालेनले जस्तालाई त्यस्तै सही आन्सर दियो, 10मा 10 नम्बर दिने आन्सर दियो त्यो एकदम ठिक छ।
बालेनले ठिक भन्यो।
हामी देश बनाउनेहरूले एजेन्डा बोकेर आउँदाखेरिको होइन, जनतासँग प्रश्नमा फेस गर्नलाई म काहीँ पनि हराउँदिनँ, काहीँ पनि पछि हट्दिनँ र जनताले उठाएको प्रश्न मेरो नैतिक दायित्व हो। म तपाईँहरूले डिबेट राख्नुहुन्छ भने बोलाउनुहोस्, मेरा कुरा म राख्छु, साथीभाइहरूले अरूले पनि राख्नुहुन्छ भने राख्नुहुन्छ, सँगै बसेर राख्ने भयो भने राखौँ न त। जनताले मजाले हेरुन् कुन प्रधानमन्त्री उपयुक्त हुन्छ, सुन्नु सुन्नु, जुन उपयुक्त हुन्छ त्यसैसँग कुरा गरौँ भनेर भन्यो।
अनि त्यो त भन्यो नि त ओलीले भनेको छ नि त, फेसबुकमा हेर्नुभयो नि स्ट्याटस ओलीको।
देश जलाउने र देश बनाउनेका बिचमा माझा बस्छु भनेको छ स्ट्याटस, पहिला पढ्नुहोस्।
त्यसो त अनि बालेनले पनि हत्यारा भनेर भने।
हो, त्यो लेखे पछाडि त्यही त्यो स्ट्याटस छ नि हाले, त्यसकै कमेन्टमा गएर लेख्या हो, बुझ्नुभयो?
हो, त्यसको त कमेन्टमा हो कि, तर बालेनको पनि त शैली ठिक भएन नि भने क्या।
पहिला ठिक छ। सबैभन्दा लाजमर्दो त हामीलाई भयो कि हामी जस्ता मुखछाडालाई देशको प्रधानमन्त्री चलाउने भन्ने मान्छे यस्ता घटिया शब्द प्रयोग गर्छन्।
हो, दुइटै।
म पो मुखछाडा छु, सही दिउँला ल। यो देशमा पढे लेखेका विद्वान छैनन्, यो देशलाई केही राम्रो बनाउँछु भन्ने यीभन्दा राम्रो विचार भएका मान्छे छैनन्।
हो, कस्तो असभ्य लाग्ने क्या त्यो भाषा होइन, दुवै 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 क्या, एउटै होइन।
दुइटै असभ्य होइनन् स्याभेजहरू, स्याभेज
ओलीको पनि असभ्य भयो,
प्रधान हो। त्यही भएर मैले तुलना गरेर अनि मान्छे खोजेँ नि त, युवराज सफल, अनि त्यस पछाडि गएर यो रामप्रसाद रिजाल, मङ्गल प्रजा, मङ्गल थापा, खड्गप्रसाद गिरी।
बालेनको पनि असभ्य। रामप्रसाद रिजाल, मङ्गलसिंह प्रजा, मङ्गल थापा।
अब बालेनले नि यस्तै यस्तै लेख्न थाल्यो भनेदेखि उसलाई पनि सही राख भनिदिन्छौँ हामी।
लामो समय भयो नि बालेनले लेख्दै आएको त, नबोलेका मात्रै हुन् क्या।
होइन, त्यो स्ट्याटसका हिजोका सन्देशमूलकहरू हुन्छ, व्यङ्ग्यात्मक हुन्छ, त्यो आवेग हुन्छ, त्यसलाई लिइँदैन के। तर हिजोको स्ट्याटसमा चाहिँ पहिलो गल्ती कसको?
ओलीको
ओलीको। ओलीले स्ट्याटस लेख्दाखेरि म देश जलाउने र देश बनाउने भनेर छानबिन समितिमा परेको छ, दुवैको बयान लिएको छ। यतिखेर दुवै अभियुक्त हुन्,
हो, कसैले करार गर्न मिल्दैन।
गौरी आयोगका दुवै अभियुक्त हुन्।
हो, कसैले कसैलाई करार गर्न मिल्दैन, पुष्टि गर्न अहिले नै मिल्दैन।
मिल्छ, प्रश्न गर्न मिल्छ। अनि उसले त सिंहदरबार जलाउने आगो लाउने त होइन धुन्धकारी त भनेर भनेपछि उसो भए त पनि त ज्यान मारा भनेर फर्काउँदैन त आवाज।
त्यो त स्वाभाविक भयो।
अनि त्यो मान्छेसँग जानुपर्छ। त्यो निकृष्ट शब्दहरू र अरूलाई देख्दै नदेखेर पिँदैमा पुग्ने गरी बोल्न थाले पछाडि त्यस्तालाई सम्मान होइन, पिँदैमा झार्ने हो के सुनिने ठाउँमा।
जस्तो बद्रा सर, यहाँले धेरै राम्रो एनालाइसिस गर्नुहुन्छ होइन। केपी ओलीका अगाडि उसका काम चाहिँ नराम्रा छन् आफ्नो ठाउँमा छ, उसले धेरै नराम्रो गर्यो होइन। केपी ओली जनताका बीच लोकप्रिय छैनन्, अहिले बालेन बढी लोकप्रिय छन्। तर डिबेट नै गर्ने हो भने त केपी ओलीका अगाडि बालेन शाहले सक्छन् डिबेट?
कस्तो कुरो त्यो त म परेन शेरचन्द ओली बिचमा के को बालेन, मलाई छेउमा राख्नु न मैले होइन होइन एक तपाईँलाई सुन्नुहोस् त परेन, त्यस्तो होइन।
अनि तपाईँ त सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ क्या। बालेनले सार्वजनिक कार्यक्रममा सार्वजनिक कतै सार्वजनिक नभएका बालेन
तपाईँले एउटा कुरो के छ, उनी फेस भएको छैन भिन्नै कुरो, तपाईँले त्यसरी मूल्याङ्कन नगर्नुहोला। बालेनले आफूले स्पिच दिँदाखेरिको काहीँ कतै बोल्या त छन् नि त आर्काइभहरू, हिजोका अभिव्यक्तिहरू दिँदै गर्दाखेरि म कतिको अराजक छु हेर्नुहोस् है, म कतिको अराजक पूर्णत्व दिन्छु, मेरो त बाध्यता हो।
हो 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 हो
बाध्यता भनेको म त यिनको भण्डाफोर गर्न आएको, भण्डाफोर होइन शुद्ध शब्दले हुँदैन, होइन हुँदैन नि। हजुरबाउको टाउको, हजुरको बाउको टाउको फुटिसियो भनेर त गाली गर्न सकिँदैन नि।
हुँदैन।
तेरो बाउको टाउको फुट्ने गरी किन नहिर्काएको पो भन्नु पर्यो त, होइन?
हो हो।
प्रश्न बुझिने गरी भन्ने शब्दहरू यो हो। त्यो तपाईँको के हुन्छ भनेदेखि जिम्मेवार व्यक्तिहरूले यस्ता शब्दहरू प्रयोग गरे पछाडि हामी जस्ता व्यक्तिहरूले तिनलाई यो शब्द प्रयोग गर्नुपर्ने हुन्छ। मैले यिनीहरूलाई सम्मानजनक शब्द प्रयोग गर्दिनँ भन्दाखेरि मैले थाहा नपाएर गरे होइन नि, मैले जानी जानी भने हो क्या। किनभने मलाई यिनीहरूले गरेका करप्सनका धेरैवटा ठाउँहरू त्यो मलाई थाहा छ। मका यिनीहरूका नचाहिँदा काम गरेका सूचनाहरू आधिकारिक ठाउँहरूबाट बोलिदिनु भनेर सूचनाहरू प्राप्त भएका छन्, मैले पनि हेरेको छु। म तपाईँलाई अर्को भन्छु, 21 गते नै 23 गते घटना छ नि, 21 गते साँझ 4:30 जाँदाखेरि पोस्ट गरेका छ हाम्रो अनुसन्धानको अधिकृतले, कसलाई? अनुसन्धानको अफिसरलाई, त हाम्रो सुरक्षा अङ्गको प्रमुखलाई, राष्ट्रिय अनुसन्धान विभागको प्रमुख, 4वटा सुरक्षाकर्मी मध्येको एउटा, त्यहाँ प्रष्ट रूपमा भनिएको छ यहाँ बालेन शाहका को समर्थन भएको हुनाले बालेन शाहलाई समर्थन गर्नेहरू पनि जेनजीको आन्दोलनमा आउँदैछन्, दुर्गा प्रसाईसँग हिँड्नेहरू पनि आउँदैछन्, राजावादीहरूका चञ्चल समूहहरू पनि छिर्दैछ। यो जेनजी भाइ बहिनीहरूकोमा भीषण घुसपेट हुन्छ, यहाँ माओवादी पनि छिर्छ र रासोपा पनि आउँछ, एउटा पनि नछुटाइकन रासोपा, माओवादी हो, अनि त्यस पछाडि गएर त्यो दुर्गा प्रसाईका मान्छे, बालेनका मान्छे र राजावादीहरू पनि, ओलीसँग रुष्ट व्यक्तिहरू सबै यो समूहहरूको घुसपेट हुन्छ। नसोचेको परिणाम हुन सक्छ। हामीले सुरक्षा व्यवस्था पहिलेदेखि रणनीति बनाउनु पर्छ भनेर अफिसरहरूले आफ्नो मातहतको निकायलाई पोस्ट गरेको 21 गते बेलुका 4 बजे नि त्यो पढ्न भ्याएको छु क्या मैले।
हो हो।
त्यतिकै मैले प्रचण्डलाई धुन्धकारी भने होइन क्या, त्यतिकै मैले प्रचण्डलाई धुन्धकारी भने होइन नि, अनि ओलीलाई मैले त्यतिकै गाली गरेँ होइन नि। त्यो पोस्ट अनि किन नहेरे त यो मान्छे किन मरो भन्दाखेरि होइन, त्यो हामीले गरेका पोस्टहरूमध्ये होइन जवाफदेहिता चाहियो नि त होइन। बोल्न त बोल्ने, ल बाहिर निक्लेर यसलाई गाली गर्नलाई मुख छोड्नलाई मलाई गाह्रो भएन, म मेरो इज्जत बेचिदिन्छु, यिनलाई मुख छोडिदिन्छु, तर मलाई त्यो कुरा त चाहियो नि त भनेर भन्दाखेरि होइन, त्यो पोस्टहरू छ नि भित्र दुई कार्यकाललाई थप्न, 70 वर्ष उमेर हटाउनलाई ऊ आफूभित्र बसेर त्यो ट्याक्टिक्स मिलाउन लागेर कार्यकर्ताहरूसँग मिलाउन लागेर त्यो सूचनाहरू हेर्ने जिम्मा कम्बोडियन रिमाललाई दिएछ। विष्णु रिमाल यो देशको कुन अङ्ग, कुन अङ्ग?
अर्थमन्त्री हुनुहुन्थ्यो त्यो बेला।
हेट, फेरि पत्रकार भएर त्यो त आठाने पौडेल हो, कम्बोडियन रिमाल भनिरहेको छु त मैले।
होइन होइन, विष्णु रिमाल। विष्णु रिमाल भन्नुभयो तपाईँले।
हो, ओलीको इन्टरनेसनल मुन्सी,
मैले विष्णु पौडेलको कुरा गरिरहेको छु।
ओलीको इन्टरनेसनल मुन्सी
इन्टरनेसनल।
मुन्सी त्यहाँ भए पछाडि हो। त्यो कारणले गर्दा जब 23 घटो, 23ले 24 घटो, 24ले राज्य जलो, आजको झगडा त्यो हो। यसका मुख्य सूत्रधार र पात्रहरू त्यो सिंहदरबार जल्या हुनाले त्यही बेला मेरो आर्काइभमा हेर्नुहोला, जलो जल्या त निभ्दैन, ठिक गरेँ भने मैले ठिक गरेँ। भूकम्पले हाम्रो भीषण स्तम्भ चाहिँ बाध्य होइन,
हो, धरहरा पनि बात
त्यो जोगी हामीलाई त्यो भाँचियोस् भन्ने थियो त हाम्रो,
थिएन।
त्यो हाम्रो धरोहर होइन, भाँच्यो गरौँ के अब, जलो अब गरौँ के?
हो,
तर त्यो जलानले जलेको भन्दा बढी उपलब्धि चाहिँ चाहियो, जलिसक्यो त के अनि त हो।
उपलब्धि त केही भएन नि त अहिले,
हेर्नुहोस् है, केही उपलब्धि भएको छ, धेरै भएको छ है, धेरै भएको छ, केही होइन, धेरै भएको छ। जलेको पैसा त्यो 2-3 खरबको क्षतिभन्दा त्यो धेरै राम्रो भएको छ है। यसको परिणाम आउनलाई 2 वर्ष लाग्छ। यो 4 महिना तपाईँले कति देख्नुहुन्छ भनेदेखि म देखेका सिम्टमहरू भन्छु।
केही राम्रा सुधारहरू भएको छ?
नेपाली काङ्ग्रेसबाट शेरबहादुरलाई यसरी गगनले फाल्न सक्थ्यो जेनजीको आन्दोलन नभएको भए?
सक्दैन थियो।
यो उपलब्धि हो कि होइन?
हो,
अब भ्रष्टाचार गरेर फेरि पैसा जित कमाउला भनेर अहिले हुने चुनावमा करोड करोड खर्च गरेर ती पुराना दलका कार्यकर्ताहरू चुनावमा जान्छन्, जालान्?
जाँदैन,
अब राहो काटेर खालान्,
खाँदैन।
खान्छन्? खाँदैनन्। हेर्नुहोस्, यिनीहरू उपलब्धि भयो। अर्को, यिनी सत्तामा आयो भने पनि अब यिनीहरू सो अफ गरेर मैले नेता भएर यति कमाएँ भनेर घरमा महँगा महँगा रक्सी राखेर कार्यकर्तालाई देख्ने गरी राख्छन्। अब सबैभन्दा महँगो गाडीबाट ढक्क ओर्लेर झार्न सक्छन् यिनीहरूको हैसियत? चप्पलबाट गाडीमा एकैचोटि जान सक्छन्? ओह्राल्दै होइन, बालनलाई अस्ति 8 करोड गाडीबाट स्कर्पियोमा झार्दै होइनन्, झार्ने झार्न।
हो हो।
यो जेनजीको उपलब्धि, यो यो वास्तविक उपलब्धि हो यो। अब राज्यलाई सही मानेमा चलाउने हो भनेदेखि डिमोनिटाइजेसन गर्न पाएको भएदेखि अहिले राज्यलाई त्यो झन्डै यो जलेको पैसाको अनुदान के सबै सम्बोधन गर्न पुग्ने पैसा हुन्थ्यो।
जस्तो नि बालेन शाहले अहिले चढिराख्नु भएको गाडी, त्यो 8 करोडको गाडी जो
हेर्नुहोस् है, मालपानीलाई के अरे
करेन्ट चाउचाउका मालिकले उनलाई दिएको हो केही समयका लागि होइन भनिएको छ व्यापारीले, एउटा व्यापारीबाट उहाँले केही समयका लागि चढ्नका लागि लिनुभयो, व्यक्तिगत रिलेसनका हिसाबले पनि होला।
हो
तर त्यसलाई अहिले जसरी अतिरञ्जित गरियो,
गरिन्छ, मजाले गरिन्छ,
उनलाई निकै विलासिताको सुरुवात गरे बालेनले भन्ने
एकदम एकदम एकदम। एउटा कुरो निर्वाचनको बेलामा आएर होइन त्यो देशका र प्रधानमन्त्री बन्दै, जस्तो हामीले मिनबहादुर गुरुङको दोष के थियो, 8 रोपनी जग्गा दिए कारणले 21वटा भाटभटेनी जल्यो होइन, त्यो 8 रोपनी 10 रोपनी कारण होइन, 10 रोपनी हो नि कारण
हो, उनलाई त आलोचना गर्यो। हो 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 नि। अनि मिनबहादुर गुरुङ चाहिँ गलत हुने, त्यो करेन्ट चाउचाउको मालिक चाहिँ ठिक हुने हो।
हो। अनि त्यहाँ करेन्ट चाउचाउको अनि छोड्यो त जनताले, फिर्ता भयो होइन, जवाब दिनु पर्यो होइन।
हो।
हो यो उपलब्धि। हिजोको दिन थियो भनेदेखि सबैले चढिछन् नि, दुर्गा प्रसाईले ओलीलाई पूर्वाञ्चल घुम्नका लागि मात्रै हो त्यो 206 नम्बरको गाडी ल्यान्ड क्रुजर पाडो 5 करोडको उही भर्जिन राख्दै होइन, अर्कोले चढ्न नहुने गरी, यही होइन अभिव्यक्ति आएको त्यही होइन, हो कि होइन? भने यस्ता कुराहरू अरूले गरेका थिए, अहिले गरे र त्यो जेन्जीको आन्दोलन थिएन भने अहिले बालेन पनि चढ्या चढाइ हुन्थे। हो यो हो उपलब्धि। हेर्नुहोस् है, अब सुन्नुहोस्,
त्यही मान्छेलाई नेता बनाउने बाहेक के भयो भन्ने कुरा हो क्या।
कुन पर्दैन, त्यस्तो हुँदैन, त्यो हुँदैन।
नेता त बनायो, बालेनलाई नेता बनाउने भयो, गगन
तपाईँको हरेक परिवर्तनमा सुन्नुहोस् है, हरेक परिवर्तन पछाडिका नेतृत्वहरूबाट केही न केही उपलब्धिहरू निस्किन्छ।
चौरासीको
यद्यपि हामीले एक्सपेक्टेड नेतृत्व निकालेका छैनौँ, सही मानेमा मान्छे आउने हो भनेदेखि त राजनेतै जन्मिन्छ, राजनेतै जन्मिन्छ। यस्तो बेलामा, यस्ता बेलामा विषम परिस्थितिमा उचित निर्णय लिन सक्ने क्षमता भएको कुनै नेता जन्मियो भने त्यो नेता राजनेता हुन्छ, नेता मात्रै बन्दैन, राजनेता बन्छ। हेर्नुहोस्, धेरैवटा देशका कायापलटहरू यस्तै समस्यामा आउँछन्।
त्यो स्वर्णिम अवसर कसका लागि छ, हुन सक्छ, बन्न सक्छ?
यहाँ सुन्नुहोस्, जस्तो अहिले नेपाली काङ्ग्रेसलाई रिफर्म गराएर लिएर गएर गगन थापाले गरेर लिएर आयो भनेदेखि त्यो मान्छे राजनेता बन्छ।
गगन थापा
अहिले ओलीलाई हराएर सत्तामा आएर तपाईँको कम्तीमा यी जनताहरूलाई हिजोको भन्दा आजको राहतको महसुस गरायो भनेदेखि त्यो व्यक्ति फेरि बालेन बन्छ, त्यो बालेन बन्छ।
प्रधानमन्त्री मात्रै बनेछन् भने इतिहास
होइन होइन, रिटर्न नआए पछाडि त 20 महिना सिद्धिहाल्छ नि, बदनाम भएर गइहाल्छ नि। त्यहाँ गएर अडिनु सक्नुपर्छ। नेता बनाइदिन्छ क्या समयले, समयले नेता बनाए पछाडि नेताले आफ्ना अनुयायीहरू बनाउन सक्यो भने त्यो राजनेता बन्छ। अनुयायी बनाएन भने त स्खलित भइहाल्छ नि। या त 4जना मान्छेलाई यो अवसर पाइसकेका थिए त, पाइसकेका थिए त। ल हेर्नुहोस् तपाईँले, गिरिजाको पञ्चायत आइसकेर प्रधानमन्त्री भए पछाडि उनका गल्तीका कारणले सबैभन्दा बढी गाली खाने मान्छेमा को पर्थ्यो? गिरिजा। यद्यपि गिरिजाले माओवादीलाई शान्ति प्रक्रियामा ल्याए पछाडि गिरिजा मर्ने बेला
शान्ति प्रक्रिया हाई हाई भयो।
हाई हाई भएर नेता कामलाई नेता मऱ्यो नि त।
हो हो
मदन भण्डारीले जनताको आवाज बोल्दा बोल्दै पक्लकै गएको हुनाले मदन भण्डारीको हाइट कति माथि छ, राजनेता भयो नि त।
हो
हो, तपाईँले अर्को देख्नुहुन्छ मनमोहनले केही साना कामहरू गरेर गलत कम गरे हुनाले मनमोहनलाई आदर्शका रूपमा लिन सकियो नि त। यही काम धुम्मकारीले पनि पाएको थियो नि अवसर,
हो
उसले त्यो हामीलाई पर्दैन थियो, उसका कार्यकर्तालाई मात्रै कम्तीमा अलिकता माथि उठाइदिएको थियो भने र उनीहरू माथि उठ्दै गर्दाखेरि मलाई पनि अलिकता राहत भएको थियो भने नि आज मेरो पनि नेता बन्थ्यो नि त दुन्दु, होइन? ल मैले मेरो नेता नबने पनि मैले मुख छाड्ने नेता बन्दैन थियो नि, उसलाई नि राजनेता हुने अवसर आएको हो। खड्गप्रसाद गिरीलाई आएको होइन, आयो कि आएन? ऊ त्यो ठाउँमा नटिकिया हुनाले आज सबैभन्दा यो देशको घृणित पात्र कोही छ भने त्यो खड्ग गिरी हो।
खड्ग ओली
अब म तपाईँलाई सँगै अर्को उदाहरण दिन्छु। सर्वाधिक बदनाम भएको, प्रजातन्त्र खाएको, यति पनि भाउ नभएको दुईजना मान्छेले किन हिँड्या तपाईँले किन छोड्या?
भन्ने मान्छे नभएको एक्लै लुरु लुरु राजगद्दी छोडेर गएको राजा। त्यो दिनदेखि संयमता, सहनशीलता, अर्कालाई गाली नगरिकन आनन्दले बसेर अहिले पनि जथाभावी कुनै व्यक्तिलाई आक्षेप नलगाएको हुनाले अहिले राजाको हाइट कहाँ छ?
ओके, अन्तमा एउटा यिनीहरूको भन्दा माथि छ यद्यपि।
राजाको हाइट कहाँ छ ल भन्नुहोस्। एउटा कुरो अहिले यो देशलाई ज्ञानेन्द्रले गरेका गतिविधि हेर्ने हो भने ज्ञानेन्द्र जाँदाखेरि जनताले गरेका सम्मान र ज्ञानेन्द्रले गरेका वर्षका चारवटा सम्बोधन यतिको आधारमा प्रष्ट रूपमा भनिन्छ यो देश पर्दाले छेकिएको राजतन्त्र राज संस्थात्मक देश हो, किङडम हो नेपाल। Now days अहिले यो नेपाल यो गणतन्त्र होइन, यो किङडम हो। यसमा किङ स्याडो साइडमा मात्रै छन्, यति भन्न मिल्छ।
ओके, तपाईँ
अर्को कुरो, यहाँ अहिले विदेशीहरूका चलखेलका जम्मै कुराहरू सुन्नु तपाईँले सुन्दा यी नेताहरूको विदेश धाउँदाखेरि खुलेर भन्न सकिन्छ हामी अघोषित उपनिवेशमा छौँ।
अघोषित उपनिवेश
उपनिवेश होइन, उपनिवेश चाहिँ कसको हो थाहा छैन है, कन्फ्युज छ, कहिले उताको कहिले उताको, कहिले यताको कहिले उताको, यस्तो भएको छ हो।
बिस्तारै खुल्ला, यो बिस्तारै खुल्ला अहिलेको पनि होइन।
हामी अघोषित उपनिवेश र छायामा राजतन्त्र देशमा को रूप नेपाल छ अहिले।
ओके, अन्तमा एउटा प्रसङ्ग यही राजसंस्थाकै पक्षमा के अरे प्रसङ्गमा आइरहँदा चाहिँ आज जनकपुरमा पनि पूर्व राजालाई स्वागत गरियो। एकातिर निर्वाचनमा गएका छन् राजावादी भनिनेहरू, राजेन्द्र लिङ्देनहरू या तपाईँको स्वागत नेपालहरू राजावादी कहलिएका चर्चामा आइराख्ने उनीहरू एकातिर निर्वाचन लड्दैछन्, अर्कोतिर राजा ल्याउँछु भनेर पनि नारा लगाएकै छन् सडकमा। यो के गरेर भन त, यो राज संस्थालाई नै बदनाम गर्ने खालका गतिविधिहरू।
त्यो हुँदैन, यस्तो हुन्छ क्या। म सुन्नुहोस् पाख्नुहोस्, यस्तो हुन्छ कि म गाउँ नबस्ने, दुःख पाइयो, जति खर्च गरे पनि आउँदैन होइन, खेती गरेर कमाइ पनि भएन, सहरतिर जाने बरु उतै केही गर्ने कमाउने भनेर भने मैले लागेँ।
अनि गणतन्त्र चाहिँदैन भनेपछि त
तर म सहरमा आएर गाउँ नभए पनि अब चल्छु नबनाउन्जेलसम्म मेरो गाउँको जग्गा चाहिँ बेच्दिनँ क्या म, बुझ्यो? बेच्छु हो।
बेच्नु
राजनीतिमा बसेका ठाउँमा राजा आए राजा छँदैछ, नआए पनि राजनीति भाग खाइराख्नु पर्यो नि त,
अवसर लिइराख्नु पऱ्यो होइन।
लिनु पर्यो होइन। राजाको भिडले आज राजेन्द्र ओलीलाई 2-4 भोट बढाइदिन्छ, अरू हुने केही छैन होइन, केही हुँदैन।
तत्काललाई केही हुँदैन अरू चाहिँ।
बुढा होइन दर्शन गर्न मन्दिरै गएका हुन्, उनले हरेक साल हिउँद बर्खा देउता थाना जाने, न्यास ध्यान गर्ने, जनताको माझमा भेटिने, त्यो सबै मैले भने नि अघोषित यो हो के पर्दा पछाडिको राजसंस्थात्मक देश हो। राजाले आफ्नो कर्तव्य पालना गरिरहेका छन् इमान्दारीपूर्वक।
अरूलाई सम्भावना टरेको हो।
त्यो गरे हुनाले अहिले उसलाई छ राजेन्द्र ओलीले गिरिबन्धु ओलीलाई चुनाव हार्न नदिने गरी सल्लाह गर्यो भने नि र त्यो अवस्था थाहा पायो भने नि राप्रपालाई राष्ट्रिय पार्टी हुन धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै।
धेरै।
फेरि गिरिबन्धुलाई सघाएन, एक्लै गयो भने रासपाको पहिलाको भन्दा प्रगति पनि हुनसक्छ,
आज एउटा कुरा भन्नुहोस्, जस्तो राज संस्थाको मुद्दा सकिएको हो, टरेको हो या सरेको हो?
के पनि होइन यो होइन, सिजनेबल कुरा गर्ने हो होइन।
केही पनि होइन। तपाईँको जस्तो चैतको महिना मात्रै?
तपाईँ अच्छा म जम्मै चैते चैते हुन् सबै, किनभने अब खाँचो पर्याइदिन राजा भन्ने हो, खाँचो पर्याइदिन यो चाहिँ किसान जस्ता हुन् के जनता होइन। बर्खा खेतमा धान रोप्न जाने हो, धान रोप्ने बेला खेत छर्ने भयो, अनि वैशाखा मकै छर्न हिँड्ने, असारमा धान रोप्न जाने, भदौमा मकै भाँच्न आउने, मसिरा धान काट्न जाने, पुसा गहुँ छर्ने।
हिमालमा बस्ने भोटे समुदाय जस्तो होइन, भोटे समुदाय जस्तो हिमालमा बस्ने, जाडो लाग्ने बित्तिकै बेसी झर्ने, फेरि गर्मी सुरु भयो।
अब हामीहरूको त्यो त हाम्रो शेर्पा समुदायमा,
भोटे समुदाय भन्छ हाम्रोतिर।
तपाईँहरूका चाहिँ भोटबाट आएको भनेर भोटे भन्ने होला, तर माथि चाहिँ हाम्रो माथिल्लो भेगमा बस्नेहरूमा शेर्पा समुदाय हामीहरूको बढी छ। तामाङ समुदाय भोटबाट आउनेमा तामाङलाई हामी होइन भोटबाट भनेर भन्छौँ, भोटे समुदाय भनेको हाम्रो तामाङहरू भए, स्याङतनहरू होइन, त्यो राख्छौँ। ल जेसुकै होस्, अब अहिले कोही आएर मङ्गोल भन्छ न, अब जसले जेसुकै नाम दिउन् होइन। हाम्रो तामाङ जातिहरूको उनीहरूको जस्तोमा माथि हिमाली लेकमा जहाँनिर जो बसेको छ होइन, त्यो बसेका मान्छेहरूले बर्खा हिउँ पग्ले पछाडि माथिल्लोतिर खर्कतिर होइन भेडा चौरी चराउनु पर्ने हुन्छ, तिनीहरूलाई माथितिर जानु पर्यो, तल गर्मी हुन्छ माथि जाने।
हो।
अब हिउँदमा माथि हिउँ परेर छोपिया हुन्छ, चारो बारो हुँदैन, हिउँले नभेट्ने ठाउँ तल झर्ने होइन, गाउँ बेसी गर्ने। त्यही भएर त हामीसँग उधौली र उभौली दुईवटा पर्वत छन् होइन।
अलिकति राजावादी पनि हो, राजावादी पनि ठ्याक्कै त्यस्ता भएन।
कुन राजावादीहरू? राजावादी त छँदै छैन, कम्युनिस्ट र राजावादी यो देशमा छँदै छैनन् नि, कम्युनिस्ट पनि छैनन् नि, त्यो नाम मात्रका हुन् जम्मै।
राजावादी पनि छैनन्, कम्युनिस्ट पनि छैनन्। राजाको नाम जपेर या कम्युनिस्टको नाम जपेर राजनीति गर्ने।
भोलि बिहान राजालाई लिएर आएर नारायणीमा राखेर राजगद्दीमा राखेर बोधराज नेउपाने मन्त्री होइन, अनि भाइलाई है म प्रधानमन्त्री भाइ मन्त्री भएर अनि राजा त्यहाँ आएर बसेर अनि हामीले 20 जना एकदम स्पेसलिस्ट मान्छेहरू छानेर मन्त्रालय चट्ट तयार गरेर अनि देश र जनतालाई डेलिभरी दिने भनेर लाग्यौँ भने यी सबैलाई भने रुवाबासी
यिनीहरूको रुवाबासी हुन्छ, कमाइ खाने भाँडै खत्तम भयो त्यसो
राजालाई पहिला सबैभन्दा बढी होइन अश्लील गाली गर्ने मान्छे नै यिनी हुन्छन्।
सराप्ने यिनीहरू नै होइन।
अनि
राजा चाहिँदैन भन्लान् त्यो बेला फेरि
राजासँगै मलाई पद चाहियो, राजासँगै मलाई पद चाहियो, यति हो।
आइसके पछाडि।
त्यो जम्मै त्यही भएर मैले राजाले गरे राम्रो काम देखे हुनाले एक महिना यो वर्षको लास्टको महिना चैत महिना मैले राजालाई छुट्याएको छु, म चैत राजावादी। त्यही भएर मजाले आनन्द एक महिना पुरै मैले राजाको निम्ति छुट्याएको छु।
त्यो बेला चाहिँ राजाको विषयमा मात्रै होइन, चैतको महिना। ओके, महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।